विमला बस्नेतजी सोध्नुहुन्छ, हरिओम गुरुदेव, सत सत नमन। सजगताबाट ध्यान हुँदै आफ्नो आत्मा गुफामा छिर्दै जाँदा वा हेर्दा त्यस्तो चमकदार अति नै प्रकाशदार ज्योति तर निराकार जस्तै ज्योतिको दर्शन भयो। के यो आफ्नो आत्मा थियो कि परमात्मा थियो, थाहा पाउन सकिन, प्रश्न पारिदिनु भए आभारी हुने थिएँ। कति राम्रो, कति प्यारो जस्तो अनुभव भयो, धन्यवाद दिने। हामी अरू केही गर्न सक्दैनौँ। त्यसको विचार विश्लेषण नगर्ने, किन भयो, कसरी भयो, फेरि के हुन्छ, अब त्यो यहाँसम्म पुग्नुभयो, अब अर्को ठाउँ पुग्नुहुन्छ, फेरि यस्तो अर्को पनि दृश्य हुन्छ। मैले भन्न थालेँ भने यसले तपाईँको मन चल्छ, तपाईँमा नयाँ इच्छा जन्मिन्छन्, त्योभन्दा पनि अगाडि जाने, र तिनै इच्छाहरू बाधा बन्छन् पछि ध्यानमा। त्यसकारणले यस्ता कुराहरूको यो विचार विमर्श हुँदैन, यो अनुभूति हो, तपाईँको भोगाई हो। तपाईँले भोग्नुभयो, सकियो। तपाईँले कुनै कुरा खानुभयो, तपाईँलाई स्वाद आयो, मिठो लाग्यो, यो मिठो किन भयो भनेर कसरी सोध्ने? भयो, बस भयो, खानुभयो, मिठो भयो, सकियो। ध्यान गर्नुभयो, ध्यानबाट यो अलौकिक जुन अन्यत्र अनुभव गर्न सकिँदैन त्यस्ता कुराहरूको अनुभव भइरहेको छ। तपाईँ यति गहिरो आत्मप्रकाशमा, परमात्मा प्रकाशमा प्रवेश गर्नुभयो, त्यसलाई तपाईँ परमात्मा माने पनि हुन्छ, आत्मा माने पनि हुन्छ, जेसुकै मान्नुहोस्। तपाईँले मान्नु महत्त्वपूर्ण होइन, तपाईँले के मान्नुभयो महत्त्वपूर्ण होइन, त्यो प्रकट भयो त्यो चाहिँ महत्त्वपूर्ण हो। अहिले तपाईँको अगाडि म छु, यो महत्त्वपूर्ण हो। तपाईँले मलाई के मान्नुहुन्छ यो महत्त्वपूर्ण होइन। गुरु मान्नुहुन्छ कि दाजुभाइ मान्नुहुन्छ कि साथी मान्नुहुन्छ कि जे माने पनि प्रकट भएको त मै हो क्यारे, आएको त मै हो, सकिएको नि। मेरो हुनु महत्त्वपूर्ण हो, तपाईँले के मान्नुहुन्छ यो महत्त्वपूर्ण होइन। त्यसकारण यो मान्नु नमान्नु इत्यादि, यो के हो, यो आत्मा हो, यो परमात्मा हो इत्यादि, यो बुद्धिको कुरा हो। बुद्धि त बाधक बन्छ यहाँ, छोडिदिनुहोस्, बस त्यसको मजा लिनुहोस्, आनन्द लिनुहोस् र अनुग्रह भाव, धन्यवाद भावले भरिने। यस्तो गजबको अनुभव गर्न लायक म थिएँ कि थिइनँ थाहा छैन, त्यस्तो पात्रता ममा थियो कि थिएन त्यो पनि थाहा छैन, त्यस्तो साधना मैले गरेका थिएँ कि थिइनँ त्यो पनि थाहा छैन, म योग्य थिएँ या थिइनँ थाहा छैन, र पनि मलाई देऊ। धेरै धेरै धन्यवाद, अनुग्रह भाव। पाएको प्रति तपाईँ जति धन्यवाद भाव, अनुग्रह भावले भरिनुहुन्छ त्यति नै तपाईँ सच्चिदानन्दको नजिक पुग्नुहुन्छ। तर पाएको प्रति असन्तुष्टि, योभन्दा पनि राम्रो पाउनु पर्थ्यो, अझै पनि राम्रो ठाउँ थियो होला, म भर्खर यहाँ मात्रै पुगेँ, अझै अगाडि जानु पर्थ्यो इत्यादि इच्छाहरू, बाधाहरू, यिनीहरू चाहिँ बाधा गर्छन्। किनभने यो हामीले चाहेर भएको होइन। यो नठान्नुहोस् कि मैले साधना गरेँ अनि भयो। तपाईँले जस्तो साधना अरू सबैले गरेका छ नि त, खोइ त अरूलाई भएको, अरूलाई अर्कै भएको छ, तपाईँलाई अर्कै भएको छ। अब यस्ता अनुभवहरू त कति धेरै हुन्छन्, अब अनगिन्ती हुन्छन्। सबैको विचार विश्लेषण गरेर साध्य लाग्दैन। बस आनन्द लिनुहोस्, धन्यवाद भावले भरिनुहोस्, बस सकियो।